माछा माछा माछा, खोलाको माछा हो, अर्ग्यानिक खोलाको माछा, मात्र 100 रुपियाँ, मात्रै 100 रुपियाँ, एउटा भाउको 100, एउटा भाउको 100, माछा माछा
यो के साँच्चीकै खोलाकै अर्ग्यानिक हो त दिदी?
खोलाको हो बाबु, लानुहुन्छ?
मलाई त अलि झुट बोले जस्तो लाग्यो, नदीको पालेको माछा जस्तो लाग्यो।
ए बाबु किन झुट बोलुला तपाईँलाई, मैले किन झुट बोलुला? यी यहाँ गङ्गटो पनि छ, हजुरलाई हात गोडा दुखेका नि सन्चो हुन्छन् बाबु, लैजानुस् लैजानुस्, मिलाएर दिम्ला लैजानुहुन्छ भने।
यो कति कति केजीको छन् र 100 रुपियाँ त महँगो भएन र?
केजी होइन बाबु, यो एउटा थालाको यति, यही भागला 100 रुपियाँ, यो भागला 100 100 गराएर राखेको छु।
हेर्दा
रात परो हेर्नुहोस् धमक्कै भयो, केटकेटीहरू हुन्छन्, लानुहुन्छ भने साझा बेला मैले तपाईँलाई दिन्छु, मिलाएरै दिएकी भाइ, 5 रुपियाँ कमी दिनु होला।
आधा केजी आधा केजी जस्तो छ, हेर्दाखेरि 100 रुपियाँ त अलिक महँगो भन्नु पऱ्यो दिदी।
ए भाइ आजभोलि के छ र जमाना कि जातैको छैन, हेर्नुहोस् लानुहुन्छ भने लानुहोस्, होइन भने अब के भनौँ र बाबु।
यो कसरी मारेको? विष हालेको भए म लाँदैन, तपाईँले अब केही कुनै तरिकाले मारेको भए लान्छु।
ए बाबु बिस के नराखुला, मैले यिनीहरूको परान त्यागेर मैले क्यार्ने हो र बाबु, बिस मैले राखेकै छैन बाबु, मैले यसरी हातले समातेर ल्याएकी। धेरै गर्मीको कारण यिनी छटपटाइरहेको थिएँ, त्यहाँबाट फेरि लिएर आइछु भाइ।
ओरिजिनल एकदम खोलाको ताजा फ्रेस माछा हो त।
ताजा फ्रेस हो, हेर्नुहोस् त, सुँग्नुहोस् त भाइ, सुँग्नुहोस् त, नभए सुँग्नुहोस् त।
ल मैले पत्याएँ, आमै भए पनि दिदी भए पनि चाहिँ तपाईँको दुःख देखेर मलाई टिठ लाग्यो।
लौ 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 बाबु, लौ बाबु राखिदिउँ,
हस् म ल लैदिन्छु। यो तिनै भाग एउटै यसमा राखिदिनुहोस् अनि प्लास्टिकमा राखिदिनुहोस्, म लगेर जान्छु। ल ल 300 रुपियाँ भयो होइन?
लौ लौ हुन्छ हुन्छ बाबु हुन्छ।
ल
300 रुपियाँ भयो, 5 रुपियाँ म सस्तो गराइदिन्छु हजुर, 15 रुपियाँ घटाएर दिनुहोस्, लौनुहोस् लौनुहोस्।
5-5 रुपियाँ कम दिनुपर्ने भयो त्यसो भए। ल हस् त ल ल।